दुर्बल व्यक्तिहरूको लागि प्रार्थना गरिदिनु भन्दै गर्दाखेरि नि मलाई एकजना व्यक्तिको नाम झलस्स याद आउँछ, इसाक। सबैले भन्छ इसाक भन्नुहोस्। इसाकले नि कति वर्षसम्म उसको श्रीमती रेबिका चाहिँ बाँझो रह्यो थाहा छैन, तर उसले वर्षौँसम्म पर्ख्यो होला। तर उसले वर्षौँसम्म पनि नि आफ्नो श्रीमतीको बाँझोपन चाहिँ निको भएको देखेन। हेर्नुहोस्, इन्फर्टिलिटीको केस चाहिँ नि अहिलेको रासायनिक, अहिलेको त्यो पेस्टिसाइड्स, अहिलेको हेक्टिक लाइफको कारणले मात्रै होइन रहेछ। इन्फर्टिलिटी चाहिँ त्यो समयमा पनि हुँदो रहेछ। तर यहाँ मजाको कुरो नि, आफ्नो श्रीमती त्यो बाँझोपनमा भएर जाँदाखेरि नि इसाकले कति वर्षसम्म प्रार्थना गरेन त्यो लेखेको छैन। तर एक दिन उसले प्रार्थना गर्ने चुनाव गर्यो। आमेन, चुनाव गर्यो। आउनुहोस् न हामी उत्पत्ति 25 अध्यायको 21लाई पढौँ। यहाँ बाइबल यसरी भन्दछ, हामी एकसाथ पढौँ न, माथि आएको छ, हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। तिनी बाँझी भएकी हुनाले इसाकले आफ्नो पत्नीको निम्ति परमप्रभुसँग के गरे अरे? प्रार्थना गरे। कमन, आमेन भन्नुहोस् न। परमप्रभुसित के गरे अरे? तब जब उसले प्रार्थना गर्यो तब बाइबलले के भन्दछ? तब, आमेन। कतिवटा मिराकल छ नि, तपाईँले त्यो कमजोर व्यक्तिको लागिलाई, त्यो अभावमा भएको व्यक्ति जसको जीवनमा बाँझोपन छ, उसकोमा हुनपर्ने कुरा भएको छैन, उसकोमा फल्नुपर्ने फल फलेको छैन भने नि हामीले त्यो व्यक्तिहरूलाई पोइन्टिङ गर्ने होइन, हाम्रो औजार नै त्यो व्यक्तिहरूको लागिलाई प्रभुले फलो फुलो बनाओस् भनेर प्रार्थना गर्ने हो। अनि यहाँ बाइबलले के भन्दछ? तब, सबैले भन्छ तब भन्नुहोस्। तब परमप्रभुले उनको प्रार्थना के गर्नुभयो अरे? सुन्नुभयो र रेबिका गर्भवती भइन्। आमेन। सबैले भन्नु न आमेन। जब तपाईँले यो इसाक र रेबिकाको बारेमा हेर्नुहुँदछ नि, यसलाई हामीले नामको रूपमा मात्र नहेर्नु, यीशु ख्रिस्ट र मण्डलीको नि चित्र पनि हुने। It's a type of Jesus and the church. जस्तो उदाहरणको लागि नेक्स्ट स्लाइडमा जाउँ। इसाकको जीवनमा नि Isaac as a type of Jesus Christ. Isaac चाहिँ नि एउटा यीशु ख्रिस्ट जस्तै दर्शाउने पात्र हो। किनभने नि इसाक पनि अब्राहमको प्रिय पुत्र हुन् अनि यीशु ख्रिस्ट पनि परमेश्वरको प्रिय पुत्र हुन्। हेर्नुहोस् है, दुईमा तपाईँले के देख्दै हुनुहुन्छ? इसाक पनि आफ्नो बाउले बलिदान गर्दै गर्दा ऊ आज्ञाकारी भए अनि बाइबलले के भन्दछ? यीशु ख्रिस्ट पनि मृत्युको मुखसँगै यीशु पनि आज्ञाकारी हुनुभयो। तिनमा स्याक्रिफिसल अफरिङ भनेपछि जसरी इसाक पनि बलिदानको लागि लगियो, त्यसरी नै यीशु ख्रिस्ट पनि बलिदानको लागि लग्यो। कमन मण्डली आमेन भन्नुहोस् न। अनि इसाकलाई के अरे मोरियाको पर्वतमा लगेर राखियो अनि हाम्रो यीशु पनि कहाँ लग्यो? गलगताको पहाडमा लग्यो। अनि यहाँ याद गर्नुहोस् है, इसाकलाई बलिदान गर्न लग्यो, तर परमेश्वरले अर्को साटामा थुमा जुटाइदिनु भयो। त्यसरी नै तपाईँ र मेरो लागि पनि यीशु चाहिँ को हो थाहा छ? परमेश्वरको सबैभन्दा राम्रो सब्स्टिट्युट हो। यसकारणले त परमेश्वरले हामीलाई विकल्पमा, हेर्नुहोस् है, परमेश्वरले हामीलाई के गर्नुभयो? अर्को विकल्प दिनुभयो। हामी मर्नुपर्ने जग्गामा को मारिनु भयो? यीशु मारिनु भयो। आमेन। सबैले भन्नु त आमेन। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ नि इसाक भन्ने बित्तिकै चाहिँ कहिले पनि कतिवटा बाइबलमा नि क्यारेक्टर तपाईँले हेर्नुभयो भने नि तपाईँले त्यो क्यारेक्टरलाई चाहिँ क्यारेक्टर मात्रै लिनु हुँदैन बाइबलमा। जस्तो उदाहरणको लागि परमेश्वरले के गर्नुभयो? नोआलाई के अरे नौका बनाउन लाउनु भयो। नौका चाहिँ यो is a prototype of Jesus, यीशु ख्रिस्टलाई दर्शाउँदछ। हेर्नुहोस्, यीशु ख्रिस्टलाई दर्शाउँदछ। नोआले के गर्यो? काठले बनायो अनि त्यो काठको नौकामा उनीहरूको के थियो? सुरक्षा थियो। अनि यीशु ख्रिस्ट पनि काठमा झुन्डिनु भयो ताकि त्यो क्रुसमा हाम्रो अनन्तको सुरक्षा छ। कोही कोही बेला हामी ए हो राम्रो कथा है, आमामा राम्रो कथा है, तर त्यसमा हामीले धेरै पटक परमेश्वरले के कुरो चाहिँ रहस्यको कुरो राखिदिनु भएको छ त्यो हेर्न आवश्यक छ। अब रेबेकाको बारेमा हेरौँ न त। अब रेबेका चाहिँ नि chosen and prepared by God. Chosen, हेर्नुहोस्, जब इसाकको लागिलाई के अरे इसाकको लागिलाई दुलै खोज्नका लागिलाई अब्राहमले नोकर पठाए, त्यतिखेर चाहिँ के गर्यो? त्यत्रोको भिडमा के गर्न पर्यो? त्यो नोकरले इसाकको पत्नीको लागि रेबिकालाई चुन्न पर्यो, चुन्न पर्यो। याद गर्नुहोस् है, चुन्न पर्यो। अनि याद गर्नुहोस् कि हामीलाई पनि येशू ख्रीष्टले चुन्न भएको छ। अब हामीलाई उहाँले तयारी बनाउनु भएको छ। आमेन। दुलही जहिले पनि तयारी हुँदछ। बाइबलमा दुलहीलाई चर्चसँग तुलना गरेको छ, चर्चसँग तुलना गरेको छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। चर्च यस्तो जग्गा हुनपर्छ, मान्छेले हेरौँ हेरौँ लाग्ने जग्गा हुनपर्छ। आमेन। चर्चलाई देख्दै गर्दाखेरि नि कहिले पनि नि आ छी, यो चर्च कति रिसा, कति दया बिनाको, कति माया बिनाको भन्नु हुँदैन। जसरी नि, जस्तो उदाहरणको लागिलाई मेरो पनि बिहा भयो 16 वर्ष अगाडि। मैले बिहा गरेर ल्याएँ कौशिलालाई घरमा। म त्यो D3को 120 नम्बर हटको दुलालाई हेर्न कोही आएन। दुलै कस्तो छ, बेहुली कस्तो छ। तपाईँलाई भनौँ म, चर्च पनि यीशुको दुलै हो। मान्छे हेर्न आउन पर्दछ यहाँ। ख्रिस्टको दुलै कस्तो छ? प्रेमले भरिएको छ। कमान आमेन भन्नुहोस् न। ख्रिस्टको दुलै कस्तो छ? अर्काको लागि प्रार्थना गरिदिनेछ। ख्रिस्टको दुलै कस्तो छ? ओ सिँगारिएको छ, आफ्नो दुलाको लागि सिँगारिएको छ। आमेन। दुलै जानु पर्दैन नि अर्काको घरमा। अब फेरि त्यतिकै भनेर फेरि प्रचारै गर्नु जानु हुँदैन भनेको होइन नि। तर दुलै चाहिँ यति, मण्डली चाहिँ यति सिँगारिएको हुनुपर्छ नि, त्यसको सुन्दरतालाई हेर्नका लागिलाई नि मान्छे उठेर आउन आवश्यक छ। आमेन, हालेलुया। 3मा prepare for the union with Isaac. हेर्नुहोस् है, यी रेबिका चाहिँ तयारी गरियो ताकि दुल्हा इसाक चाहिँ नि उसलाई भेट्नका लागिलाई आएको छ। अनि हामी पनि मण्डली तयार हुन आवश्यक छ। म याद दिलाउन चाहँदछु है, मण्डली कहिले खेलाची तरिकाले नजिउनु होला। म टिमाईबाट कौशिलालाई लिनुका लागि गएँ, अनि ऊ चाहिँ सिँगारिएर दुलैको रूपमा नहु भएको थियो भने चाहिँ नि म चाहिँ गएर कौशिलालाई गएर लिएर आउने नै थिइनँ। तर ऊ चिटिक्क परेर सेतो ब्याग बोकेर प्रिपेयर भएको दुलैलाई चाहिँ दुलाले लिन आउँदछ। अनि मण्डली चाहिँ नि खेलाची लथालिङ्गै जीवन जिउनु हुँदैन, किनभने इसाक चाहिँ नि रेबिकालाई ल्याउनुको लागि जाँदाखेरि नि घोडाहरू लिएर सबै कुरो लिएर अलिक परसम्म गएको छ। तपाईँले के देख्नु हुँदछ? अनि बाइबलले के भन्दछ तपाईँलाई थाहा छ? इसाक चाहिँ नि ऊ लिनु गएको छैन, ऊ अलिकति परको डिस्टेन्समा। अनि यीशु ख्रीष्ट हामीलाई लिनु आउँदाखेरि नि यो पृथ्वीमा पाइला टेक्नु हुन यी स्वर्ग। अघि क्याब्रिनाले भन्दै थियो, मलाई पनि त्यो बादलको टुप्पा टुप्पामा हिँड्नु मन लाग्छ भने। अनि कौशलाले भन्दै हुनुहुन्थ्यो, त्यो टुप्पामा हिँड्नको लागि चाहिँ यीशु नै आउनुपर्छ। अनि मैले जोक गरेर भन्दै थिएँ, अस्ति प्लेन हल्लाउँदाखेरि त माने, त्यति मानेन त, हल्लाउँदै थियो हल्लाउँदै थियो हल्लाउँदै थियो हल्लाउँदै थियो होइन। हेर्नुहोस् है, इसाक चाहिँ नि के भयो थाहा छ? ऊ रेबिकाको घरसम्म गएन, ऊ अलिक परसम्म गयो। अनि यीशु ख्रीष्ट जब आउनुहुँदछ नि यो पृथ्वीमा पाइला टेक्नुहुन्न, उहाँले बादलमै नै मण्डलीलाई उठाएर लिएर जानुहुँदछ। कमन, आमेन, हालेलुया। अनि रेबिकाले के जनाउँदछ? Picture of a submission and a partnership. हेर्नुहोस् है, पार्टनरसिप, अधीनता। किनभने रेबिकाले चाहिँ नि के जनाउँदछ? अधीनता जनाउँदछ, पार्टनरसिप जनाउँदछ। अब इसाकसँग पार्टनरसिप जनाउँदछ, सबमिसन जनाउँदछ। अनि मण्डली पनि नि दुल्हा यीशु ख्रिस्टको अधीनतामा, सबमिसनमा बस्न आवश्यक छ। आमेन भन्नुहोस् न। कोही कोही बेला तपाईँ र म पनि नि एज अ पति इसाक जस्तो हुन आवश्यक छ। इसाकले आफ्नो श्रीमतीको बाँझोपनलाई देख्दाखेरि नि उसले औँला उठाएन, तिमीसँग बिहा गरेर त मेरो जिन्दगी थाङथिलो भयो भनेन। तर त्यो बाँझोपनलाई हेर्दै गर्दाखेरि, त्यो कमजोर भागलाई देख्दै गर्दाखेरि इसाकले के गर्यो? प्रार्थना गर्यो।